हेलो साथीहरू, नमस्ते अनि स्वागत छ आजको भ्लगमा हैन। अनि कस्तो हुनुहुन्छ तपाईहरु, आरामै हुनुहुन्छ भन्ने मलाई चाहिँ आशा छ। धेरै दिनपछि चाहिँ म भ्लग बनाउँदैछु हैन। धेरै कारणहरूले गर्दाखेरि अब भ्लग बनाउन सकिनँ। धेरै कारण भन्दा पनि अब काममै व्यस्त भइयो, किनभने अब तिहार आउँदै थियो हैन, दसैँमा भ्याउने भनेको काम भ्याउन सकेन, अनि त्यही टाइल लाउने, त्यही भएर तिहारमा भ्याउने भन्ने हिसाबले हिँडेको, त्यही पनि सकेन, अलिकति चाहिँ बाँकी नै छ। अनि त्यो भएको कारणले भ्लगहरू बनाउन त्यति अनि टाइम चाहिँ मिलिरहेको थिएन। अनि सो आज चाहिँ म भ्लग गराउँदैछु होइन। आज चाहिँ अब तिहारकै छुट्टीमा छौँ भनौँ, हिजो तिहार, अब आज छुट्टीमै छौँ, त्यही भएर आज चाहिँ अब ड्युटी अर्को ड्युटीमा छु। अनि हाम्रो यहाँ मिसेस उहाँ चाहिँ रिसाउनु भएको छ। ए रिसाएको हाँ, ए माछा भेटायो क्या भन्न, रिसाएको? ऊ चाहिँ रिसाइहाल्छ क्या नभए होइन सानो सानो कुरामा। मलाई फेरि फकाउन आउन्न नि, मलाई फेरि फकाउन आउन्न। अनि अब मलाई फेरि रिसाउन चाहिँ आउँछ, फेरि त्यो रिसा छ अहिले, त्योभन्दा धेरै चाहिँ म रिसाइदिन्छु, अनि लास्टमा उसले नै फकाउँछ होइन। अहिले त हाँसिस् त के हो। अनि एक दुईवटा लेक्चर सुनाइदिएको, अनि त्यही भएर रिसा छ। मेरो बानी फेरि अलिकति छोरी मान्छे, अब छोरी मान्छे भन्दा नि अब मेरो यो बुढी अलि ओभर भए पनि दिइहाल्छु कि म फेरि। अनि त्यही भएर अनि रिसा छैन, अब उमेरले धेरै कान्छ नि त मभन्दा, त्यही भएर अलिक केटाकेटी जस्तो पारा देखाउनु खोज्छ। केटाकेटी होस्, जिन्या जिन्या अनुहार बोकिन हेर्नु त, यो केटाकेटी छ कि जिन्ने हो सबले। म त जिन्या छु त, अनि म त जिन्या छु, म जिन्या छु भनेर भनिरहेको छु नि त। अनि त्यही हो होइन, अलिकति केटाकेटी पारा देखाउनु खोज्छ, त्यही भएर यसलाई बेला बेलामा थर्काइरहनुपर्छ। त्यही हो गाइस होइन, आज चाहिँ हामी घाँस काट्न आएको छौँ। अनि धेरै समयपछि अनि त्यो कामले गर्दा पनि अनि म यस्तो अब घरको कामहरू प्रायः गर्दिनँ, अनि त्यही भएर आज फुर्सद पनि, त्यही भएर यसो घाँस काट्न आइदिउँ भनेर हामी चाहिँ त्यही अस्ति नै काटेको अघिल्लो भ्लगमा जो देखिरहेको थियो त्यही ठाउँमा जाँदैछौँ, त्यहीँ जाने हो। अनि पछाडि त्यहाँ दिदीहरू पनि आउँदै हुनुहुँदो रहेछ। किन सुन्ने होला फेरि यहाँ, स्किप गरिदिउँला। त्यही हो होइन, अब घाँस पनि त्यति त छैन, त्यही पनि यसैलाई भने कोर्र कारेर पारेर लग्नुपर्ने होला। अनि जस घाँसको लागि चाहिँ बर्खा नै ठिक, किनभने जहाँ गए पनि जतिखेर पनि एक बारी घाँस चाहिँ ल्याउँछु भन्ने हुन्छ, एक बारी एक डोको होइन, घरै पुरो पनि पाइहाल्छ होइन, आलीको ढिकमा, खेतको आलीको ढिकमा यताउता। अनि त्यो भएको कारणले अनि यहाँ चाहिँ यो फल चाहिँ फलिराखेको रहेछ होइन। अनि यो फल चाहिँ मलाई थाहै छैन के हो, तपाईँहरूले भनिदिनु होला भनेर भन्छन् अरूले, म चाहिँ भन्दिनँ के हो भन् त, बयर होला। यहाँ पनि फलेको रहेछ होइन, तर पहिला यहाँ के सम्म थियो नि, यस्तो बयरको काँडाहरू केही थिएन नि। अहिले त एउटा कुरा के साथी, पहिला यो बयर साथीहरू होइन, यो बयर खानु चाहिँ पुरा बिचमा छ कि एउटा चौर होइन, नानखोली चौर, त्यहाँ जानु पर्थ्यो। अब अहिले चाहिँ यहीँ पुरो फल्दैछ क्या। अनि हामीहरू चाहिँ खाप्छु। अनि हामीहरू चाहिँ त्यहीँ जान्थ्यौँ कि प्रायः होइन, घाँस काट्न आयो, घाँस सास काट्यो, अनि फेरि त्यहीँ गयो खेल्यो। उता जाने, यतै काटौँ न, यस्तै यस्तै अलिअलि त्यही नै हो साथीहरू होइन।
के यस्तो यस्तो छ।
अब चाहिँ हामीले धमाधम लाएर घाँस काट्नुपर्ने हुन्छ होइन। अनि अहिले माया लागेको खेलाडी जस्तो मान्ने छैन।
हुन्छ अनि।
यो कपडा कसको अरे
मेरो कसको कसको दोकानबाट।
साथीहरू? अनि हामी चाहिँ अब घाँस काट्न लागिसक्यौँ। मेरो मिसेसले पनि काटिराख्नु भएको छ, मैले पनि यति काटेँ होइन, म काट्दैछु। अनि त्यही भएर अब घाँस काट्दा अलिकति भिडियो पनि देखाउनु पऱ्यो घाँस काटेको होइन। काम गर्ने रह, गरी खाने छोडो भन्ने देखाउनु पऱ्यो। के खाने अरे?
गरी खाने।
नारियल खाने होइन। फाइनली साथीहरू हामीले चाहिँ घाँस काटेर लगभग लगभग भ्यायौँ भन्दा हुन्छ होइन। कट्ठा लगभग भरियो। अनि खै भरियो, यति घाँस हालौँ,
नाइ।
हाल्छु क्या, हाल्नु। अनि यसको पनि भरियो लगभग। अब चाहिँ मैले यो घाँस हाल्नुपर्ने हुन्छ। यो घाँस हालेर भ्याइएपछि घरतिर जाने। कहाँ जान लाग्नुभयो?
केटी आइदिएन।
नै आन्टी देखेन, कसलाई खोज्नु भयो र? सो गाइस होइन, रात पनि परिसक्यो। अनि आज चाहिँ हामीले छिटो छिटो गएर अहिले खाना पनि बनाउनु पर्ने हुन्छ। अनि किनभने हामीले चाहिँ आज दिदीहरूलाई खाना बोलाएका छौँ। अनि त्यो भएको कारणले अनि गएर खाना बनाउने होला कि अरे। ए छोडिदिने। अनि त्यही नै हो होइन साथीहरू। अनि आज चाहिँ
अबदेखि म यस्तो हिँड्ने नि।
कसरी मोडेल नाटक नगर। ल बोक बोक छिटो,
तपाईँले भन्नुभयो हामी यसरी यसरी हिँड्थ्यो होला यस्तो।
बोक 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 छिटो, हाँसी हालिस्, बोक्न त नि। या बलियो है, डोको नभएर नि गाह्रो भयो नि। कठै भऱ्यो नि।
किल्लो भएन के भन्छ
फाइनली साथीहरू अब हामी चाहिँ लाग्यौँ होइन। अनि त्यही हो, अब रात परिसक्यो। अनि त्यही भएर होइन साथीहरू, अब के गर्ने, घर बसेपछि अलिअलि काम गर्नै पऱ्यो। अनि कस्तो अप्ठ्यारो भयो, तँलाई अप्ठ्यारो लागेन? अनि धेरै दिनपछि चाहिँ आज मैले भ्लग गराउँदैछु। अनि त्यही हो, त्यही कामले गर्दाखेरि अब भ्लगहरू त्यति अब साह्रो बनाउन पाइएन होइन। केही छैन साथीहरू होइन, अब चाहिँ म कन्टिन्यू गर्ने प्रयास गर्छु। अनि त्यही हो होइन, अब नयाँ नौलो खबर त्यति त छैन, सबै त्यही पुरानै हालखबरहरू छ। अनि त्यसपछि अब चाहिँ मैले भ्लगहरू बनाउँदाखेरि चाहिँ अलि धेरै कुराहरूमा ध्यान दिनुपर्ने रहेछ होइन। त्यही भएर मैले चाहिँ अब सिक्दैछु। त्यही भएर अब चाहिँ नेक्स्ट भ्लगहरूमा अलिक राम्रो गर्ने प्रयास चाहिँ गर्दैछु होइन। सो त्यही नै हो साथीहरू। अनि मेरो भ्लग चाहिँ हेरेर साथ दिनु होला होइन। अनि जतिजनाले हेर्नुहुन्छ सब्सक्राइब पनि गर्नु होला प्लिज होइन। जसरी भए पनि। को हो त्यो मोटी जस्तो? ए होइन नि, त्यो नि आन्टी हुन् होइन। म त मोटी कहाँबाट आएँ नि होइन। अनि त्यही नै हो साथी होइन साथीहरू। अनि आजको भ्लग चाहिँ यति नै राख्छु। अनि हामी चाहिँ अर्को भ्लगमा भेटिन्छौँ। अनि त्यतिन्जेलसम्म चाहिँ तपाईँहरू आरामै रहनुहोला, सन्चै रहनुहोला। अनि मेरो च्यानललाई चाहिँ होइन, समी भ्लगलाई चाहिँ सब्सक्राइब ठोकिहाल्नु होला होइन, किनभने मलाई तपाईँहरूको साथको आवश्यक छ होइन। यति भन्दै आजको भ्लगबाट छुट्टिन्छौँ। बाई।
बाई।